नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। आज हामी अलिकति फरक ढङ्गले कुराकानी गर्दैछौँ। केन्द्रमा राजनीतिक विवादले कानुन कार्यान्वयनमा ढिलाइ भइरहेको छ। त्यो ढिलाइले स्थानीय सरकार सञ्चालनमा कस्ता अप्ठ्याराहरू परिरहेका छन्। कतिपय जिल्लामा रहेका यस्ता संरचनाहरू पनि छन् जसलाई हटाउने भनेर कानुनले भनिएको छ, तर त्यसलाई हटाउनका लागि सरकारले उचित अभ्यास गरिरहेको छैन। त्यसले कस्ता जटिलताहरू उत्पन्न भइरहेका छन्, जिल्ला स्थित कार्यालयहरूको मनोविज्ञान कस्तो छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रो साथमा हुनुहुन्छ रसुवाका प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्यौपाने। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तो तपाईहरुलाई जिल्ला स्थित कार्यालयहरू कहिले हट्छन् भन्ने चिन्ताले कतिको सताउँछ?
अब यो नेपाल सरकारको नीतिमा भर पर्ने विषयहरू हो हैन। नेपाल सरकारले चाहिँ अवलम्बन गरेका नीतिहरू अनुसार चाहिँ संघीयतामा जाने भन्ने जुन संवैधानिक व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा एकैचोटि चाहिँ जाँदाखेरि भ्याकुम हुन सक्ने अवस्थाहरू छ। किनभने स्थानीय निकाय चाहिँ सबल भइ नसकेको, स्थानीय तह भनौँ तह सबल भइ नसकेको अवस्था छ भने एकैचोटि चाहिँ ती क्रियाकलापहरू कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ ती समस्याहरू जटिलताहरू आउन सक्ने हुँदा अब जाने अवस्था र रहेको अवस्था दुइटै डिलेमाको अवस्था चाहिँ रहेको छ, सङ्क्रमण अवस्थामा भनौँ।
एक किसिमको सङ्क्रमणमा हुनुहुन्छ तपाईँहरू। अब यो सङ्क्रमणकै क्रममा भन्दाखेरि पनि असोज 28 गते स्थानीय सरकार सञ्चालन ऐन जारी भयो। त्यसको 6 महिनाभित्र जिल्ला स्थित संरचनाहरू हटाएर स्थानीय तहमा त रहने कार्यालयहरू सबै त्यहाँ लगेर बाँकी कार्यालयहरू केन्द्रमा रहने, अन्त प्रदेशमा कहाँ रहने भन्ने कुराको व्यवस्थापन गरिसक्ने भन्ने परिकल्पना गरियो। अब त्यति बेलै हचुवामा गरिएको तयारी थियो यो र अहिले यस्तो समस्या आइरहेको छ, अथवा त्यस बीचमा गर्नुपर्ने कामहरू सरकारबाट हुन सकेनन्, के भइरहेको जस्तो लाग्छ?
अब हचुवामै भनेर यसलाई भन्न मिल्दैन, किनभने संवैधानिक व्यवस्था नै तीन तहको सरकारको परिकल्पना गरिसकेपछि त्यसलाई दिने अधिकारहरू संविधानमा ग्यारेन्टी गरेका अवस्थाहरू छन्। त्यो अनुसारले ती तत्त विषयगत क्षेत्रहरू चाहिँ स्थानीय सरकारमै जानुपर्छ भन्ने मूल मान्यता हो। त्यही अनुसारले चाहिँ त्यो चाहिँ अध्यादेश आएको हो तत्कालीन समयमा। तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भहरूमा विभिन्न चुनौतीहरू जटिलताहरू देखा परे। अब त्यसलाई कार्य चाहिँ सहज रूपमा अगाडि बढाएर लिएर जाने सन्दर्भमा सरकारको चाहिँ मन्त्रालयबाट चाहिँ भनौँ नेपाल सरकारका चाहिँ निकायहरूले मन्त्रालयहरूले यसमा एक्सर्साइज गरिरहेको अवस्था छ। यो वर्षको आर्थिक वर्षको चाहिँ बजेट लगभग ती विषयगत कार्यालयहरूलाई छुट्टिसकेको पनि अवस्था भएको हुनाले गर्दा यो आर्थिक वर्षपछि पक्कै पनि ती विषयगत चाहिँ क्षेत्रहरू स्थानीय तहलाई हस्तान्तरण हुनेछन् भन्ने आशा गर्न सकिन्छ।
अब यही ऐन अनुसार हेर्दाखेरि चैत 28 अर्थात् हिजैदेखि जिल्ला स्थित कार्यालयहरू हट्नु पर्थ्यो। अहिले नहट्दाखेरि तपाईँहरूलाई आएको निर्देशन कस्तो छ, कसरी काम गर्नु भनिराखिएको छ, समन्वय चाहिँ कसले गरिराखेको छ तपाईँहरूलाई?
अब यसमा जुन जुन विषयगत चाहिँ कार्यालयहरू छन् ती विषयगत कार्यालयहरूलाई सम्बन्धित मन्त्रालय र विभागहरूबाट चाहिँ निर्देशनहरू प्राप्त भइरहेका छन्। ती विषयहरूमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ स्पेसिफिक रूपमा चाहिँ सरकारको नीतिहरू चाहिँ हामीलाई सर्कुलेट भएर गृह मन्त्रालय मार्फत चाहिँ प्राप्त भइरहेको अवस्था छ। सोही ढङ्गले हामीले आफ्नो कार्य सञ्चालन गरिरहेको अवस्था छ।
भनेको अहिले ऐनले होइन निर्देशनले काम गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
अहिले नयाँ ऐनहरू लागू नभएसम्म पुरानो ऐनहरू मुताबिक हामीले कार्य गरिरहेको अवस्थाहरू छ र कतिपय अप्ठ्यारो परेको विषयहरूलाई निर्देशन र निर्णयहरूबाट फुकाउने काम भइरहेको अवस्था छ।
जस्तो स्थानीय सरकार सञ्चालन ऐनको जुन अध्यादेश मार्फत ल्याइएको ऐन थियो नि, त्यो ऐन अहिले कार्यान्वयनमा छ कि सङ्क्रमणमा छ?
त्यो अहिले कार्यान्वयनमै रहेको अवस्था छ भनौँ, सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्नको निम्ति आएको अवस्था हो त्यो।
अब यदि त्यो कार्यान्वयन भएको छ भन्ने हो भनेदेखि त हिजोदेखि त्यसले भनेको आशय अनुसार कार्यालयहरू हट्नु पर्थ्यो, हट्न त हटेका छैनन् भनेपछि त्योभन्दा अघिल्लो ऐनले पो काम गरिरहेको छ कि जस्तो देखियो नि यहाँ त, होइन?
अहिले वास्तवमा भन्नुपर्दाखेरि अब बजेट को हिसाबले कार्यक्रमको हिसाबले हेर्दाखेरि स्थानीय तहमा बजेट र कार्यक्रमहरू गइसकेको अवस्था छ। तथापि जस्तो भनौँ शिक्षाको, स्वास्थ्यका क्षेत्रका, पशु सेवा लगायतका चाहिँ कर्मचारीहरू कार्यक्रमहरू चाहिँ स्थानीय तहमै गइसकेको अवस्थाहरू चाहिँ छ। तर जिल्ला कार्यालयहरू पनि रहेका छन्, जस्तो महिला विकासको कार्यालयहरू भए यी जिल्ला कार्यालयहरू पनि छन्, तर वास्तवमा एक्चुअल रूपमा चाहिँ उनीहरूका कर्मचारी र कार्यक्रमहरू चाहिँ तल्लो तहमा गइसकेको अवस्था हो। जिल्ला कार्यालय मात्रै खारेजी हुने नहुने भन्ने अवस्थाहरू हुन्।
त्यसलाई पनि समयानुकूल चाहिँ अब पक्कै पनि कार्यान्वयनमा जान्छ भन्ने आशा गर्न सकिन्छ।
अब जिल्ला प्रशासन भनेको एक स्थानीय प्रशासनको नेतृत्व होइन, अब समन्वय गर्नुपर्ने, नयाँ कुरा कार्यान्वयन गर्नुपर्ने, कतिपय कर्मचारी अभाव हुँदाखेरि पनि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने त्यस्तो निकायको रूपमा काम गर्दै आएको थियो। यो संहिताको कार्यान्वयन सुरु भइसकेपछि निर्वाचनसम्म त नियुक्तिदेखि सबै काम गरेकै हो होइन। निर्वाचन पछाडि यो जब स्थानीय शासन सञ्चालन ऐनको कार्यान्वयन प्रारम्भ भयो नि, त्यसपछि चाहिँ जिल्ला प्रशासनलाई कतिको जटिलताहरू देखिया छन् अथवा अझ स्थानीय तहले चाहिँ आफै काम गर्न थाले हाइसन्चो भएको छ कि के छ अवस्था?
त्यस्तो बिल्कुलै होइन। अब यो जिल्ला प्रशासन तथा सिडिओको भूमिका भनेको शान्ति सुरक्षाको काम, राजधानी वितरणको काम लगायतका यी जुन सीमा व्यवस्थापनको काम भनेको संविधानले पनि केन्द्रीय सरकार अन्तर्गत राखेको विषयवस्तुहरू हुन्, कार्यक्षेत्र त्यो अन्तर्गत पर्छ। त्यो हुँदाखेरि ड्रास्टिकल्ली अहिलेसम्मको अवस्थामा चाहिँ जिल्ला प्रशासनको रोल मिनिमाइज भएर गएको अनुभूति हामीले गरेको छैनौँ। जिल्लामा शान्ति सुरक्षा अमन चयन कायम राख्ने, यहाँले भने जस्तो एउटा फेसिलिटेटरको भूमिका निर्वाह गर्ने, विकास निर्माणको सन्दर्भमा होस्, कुनै वाद विवादको सन्दर्भमा होस्, तथा एउटा कोअर्डिनेटिङ भूमिका चाहिँ पजिओले निर्वाह गर्दै आएको थियो विभिन्न विषयगत कार्यालयहरूको बिचमा, विभिन्न स्थानीय तह निकायहरूको बिचमा, पहिले अहिले स्थानीय तहहरूको बिचमा यी कुराहरूलाई म्यानेज गर्ने अनि सीमा व्यवस्थापन गर्ने, जनतालाई चाहिँ विभिन्न किसिमका सिफारिसहरू उपलब्ध गराएर चाहिँ समयमा नागरिकता वितरण गर्ने, सिफारिसहरू उपलब्ध गराउने, यी कार्यहरू हेर्दाखेरि जिल्ला प्रशासनको भूमिका चाहिँ अहिले पनि मिनिमाइज भएर रहेको अवस्था छैन। मलाई चाहिँ बल्कि मलाई लाग्छ उसले फेसिलिटेटर, मोनिटर, रेगुलेटरको रूपमा अझै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ कि भन्ने मलाई अनुभूति छ। किनभने जिल्ला स्तरमा चाहिँ एउटा जिल्ला समन्वय समिति बाहेक चाहिँ अन्य कार्यालयहरू भनौँ सेक्युरिटी एजेन्सीहरू बाहेक चाहिँ अन्य कार्यालय नरहेको अवस्थामा त्यसको ग्याप फुलफिल चाहिँ तत्कालै हुने अवस्थाहरू देखिँदैन। त्यसलाई कसरी संयोजन गरेर अगाडि बढाएर लिएर जाने भन्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको अझै भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र जनताको अपेक्षा पनि के छ भने पहिलेदेखिको त्यो जुन लिगेसी छ, प्रमुख जिल्ला अधिकारी चाहिँ सरकारको मेन मियो हो जिल्लामा, सरकारको अनुभूति चाहिँ सरकारले दिने चाहिँ सेवा प्रवाह चुस्त दुरुस्त र प्रभावकारी रूपमा चाहिँ उसले दिन सक्छ है। मेरो गुनासो त्यहाँ सम्बोधन हुन्छ, मलाई परेको पिरमार्गहरू चाहिँ उसले सम्बोधन गरिदिन्छ भन्ने अहिले पनि जनताको चाहिँ भरोसाको केन्द्रबिन्दु चाहिँ त्यहाँ रहेको मैले अनुभूति गरेको छु।
अब तपाईँहरूले केही महिना अगाडि नै प्रमुख जिल्ला अधिकारीहरूको संस्था पनि छ क्यारे होइन?
छ भन्ने चाहिँ
सिडिओ सङ्घ कि सिडिओ महासङ्घ के हो?
अब त्यो छ भन्ने चाहिँ मैले सुनेको हो, तर म अहिलेसम्म त्यसमा गएको अवस्था आबद्ध भन्नाले अब स्वत हुने होला त्यो, तर म त्यस्ता बैठकहरू बसेको मलाई जानकारी छैन, मलाई बोलाइएको पनि छैन र मलाई लाग्छ त्यसले औपचारिक ढङ्गले काम गरेको छ जस्तो मलाई लागेको छैन अहिलेसम्म।
आबद्ध त्यस्ता बैठकहरूमा सहभागी हुने केही महिना अगाडि नै भएको चर्चा चाहिँ हामी प्रदेश मातहत बस्दैनौँ, हामी केन्द्र मातहत बस्छौँ र प्रदेश मातहत बस्नका लागि हामी अस्वीकार गर्छौँ भन्ने तहका सूचनाहरू सार्वजनिक भएका थिए। त्यसको तपाईँ चाहिँ पक्षमा कि विपक्षमा, पहिला त्यहाँबाट सुरु गरौँ।
यस्तो त्यो जुन सार्वजनिक भयो त्यो मैले पनि चाहिँ पढ्न पाएको थिएँ, तर मलाई लाग्दैन त्यो एउटा औपचारिक चाहिँ एउटा संस्थाबाट अथवा चाहिँ सिडिओ क्लब जुन छ प्रमुख जिल्ला अधिकारीहरूको त्यसबाट आएको जस्तो मलाई लाग्दैन। त्यो कुनै एक दुईजना प्रमुख जिल्ला अधिकारीहरूको व्यक्तिगत विचार हुनसक्छ अथवा कतै बाहिरबाट आएको आधिकारिक रूपमा मलाई आएको चाहिँ मैले महसुस गरेको छैन।
यदि त्यसो हुन्थ्यो भनेदेखि त सिडिओ क्लब छ, त्यसको अध्यक्षता गर्ने व्यक्तिहरू छन् होइन, उनीहरूबाट खण्डन हुनुपर्थ्यो नि। नहुनुको मतलब मौन समर्थन जस्तो देखियो।
खण्डन भनेको अब कसै कुनै व्यक्तिको विचारहरूलाई चाहिँ अब एउटा व्यक्तिले खण्डन गर्दै हिँड्ने कुरा भएन।
यो चाहिँ सिडिओ क्लबको धारणा होइन, सम्बन्धित व्यक्तिको धारणा भनेर बुझिदिनुहोस् भनेको भएदेखि त सिडिओहरूले यस्तो चाहेका छन् भन्ने अर्थ त लाग्दैन थियो होइन।
अब यसमा के छ भने कुनै कसले विचार त्यो व्यक्त गर्यो भन्ने नै आएको छैन। सिडिओ क्लब भनेको कहाँ छ र त्यसको बैठक कहिले बस्यो, कहिले साधारण सभा बसेको छ, केही पनि त्यो जानकारी नै छैन।
त्यहाँ त सिरा र अन्त अन्यत्र एक दुईजना सिडिओको चाहिँ कमेन्ट थियो, कोटहरू थिए, पढ्न पाइएको थियो।
त्यो उहाँहरूको व्यक्तिगत विचारधारा हो, व्यक्तिगत विचारधारा हो। हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने नेपाल सरकारले चाहिँ संविधान मुताबिक चाहिँ रोल डिफाइन गरेको छ। शान्ति सुरक्षा रोल कहाँ हुने, नागरिकता वितरण कहाँ हुने, राजधानी वितरण कहाँ हुने, सीमा सुरक्षा व्यवस्थापन कसले गर्ने भन्ने कुराहरू जस्ता विषयहरू चाहिँ संविधान व्यवस्था भएको विषयमा हामी सिडिओहरूले चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले मागेको बखतमा सुझाव दिन सकिन्छ। यो भनेको राज्यले भनेको सरकारमा जो बस्नुभएको छ मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, सरकारले तय गर्ने विषय हो, सांसदज्यूहरूले चाहिँ नीति निर्माण गर्ने विषयहरू हो, त्यसलाई हामीले अक्षरशः पालना गर्ने, कार्यान्वयन तहमा असर गर्ने विषय हो। सुझाव लिएको ढङ्गमा हामीले सुझाव दिन सकिन्छ र आफ्नो रायहरू कुनै ठाउँमा व्यक्तिगत रूपमा चाहिँ प्रकट गर्नु चाहिँ स्वाभाविक पनि हुनसक्छ र त्यसलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ हाम्रो।
हुनसक्छ। वक्तव्यबाजी गर्ने अधिकार चाहिँ सिडिओहरूलाई छैन, होइन?
त्यो त्यही त वक्तव्यबाजी गर्दै हिँड्नु आवश्यक जस्तो मलाई लाग्दैन।
यो स्थानीय शासन ऐनले तपाईँहरूलाई कहाँनिर राखिदियो?
स्थानीय शासन ऐनले त सिडिओको भूमिका डिफाइन गरेको छैन।
गरेको छैन। स्थानीय तहलाई अधिकार दियो नि जे दियो।
स्थानीय प्रशासन ऐन छुट्टै छ, त्यो अहिले कार्यान्वयन क्रियाशील रहेको अवस्था छ। त्यो लगायतको लगभग सिडिओको भूमिका चाहिँ 110वटा ऐन जति कार्यान्वयन गर्नुपर्ने अवस्थाको भूमिकाहरू छन्। अब आउने ऐनहरू, प्रतिस्थापित ऐनहरूले के कस्तो रोलहरू सिडिओलाई प्रदान गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
सिडिओहरू चाहिँ अर्धन्यायिक निकायको भूमिकामा पनि हुन्छन्। त्यसका लागि अहिले पछिल्लो समय चाहिँ ल पढ्ने एउटा ट्रेन्ड जस्तो देखिया छ।
हजुर हो।
तपाईँ पनि त्यसमा मिसिनुभयो?
अब सम्मानित सर्वोच्च अदालतको आदेशले यो क्वासी जुडिसियल कार्यहरू गर्नुको निम्ति प्रत्येक देशहरूमा चाहिँ विषय विज्ञ सेक्टरलाई चाहिँ छिटो र सरल रूपले न्यायोचित ढङ्गले चाहिँ न्यायिक मनले चाहिँ ती निर्णयहरू हुन् भन्ने हेतुले चाहिँ ती अधिकारहरू प्रदान गरेका हुन्छन्।
जुडिसियल
त्यो अधिकार प्रदान गर्ने सन्दर्भमा जस्तो शान्ति सुरक्षाको सवालहरूमा कायम गर्ने सन्दर्भमा चाहिँ यो सार्वजनिक अपराधका चाहिँ मुद्दाहरू, कालोबजारी सम्बन्धी मुद्दाहरू अनि हात हतियार सम्बन्धी मुद्दाहरू, यी चाहिँ सिडिओले अलिक विषयवस्तुहरू बुझेको हुन्छ, उसँग संयन्त्र छ, प्रहरी लगायतका अन्य संयन्त्रहरू छन्।
मुद्दाहरू
त्यो कारणले गर्दाखेरि छिटो चाहिँ जनतालाई न्याय दिनको लागि, छिटो त्यसमा चाहिँ न्याय निरूपण गर्नको निम्ति चाहिँ अधिकारहरू दिएका हुन्। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा न्यायिक मन प्रयोग गर्छ कि गर्दैन भनेर हेर्नको लागि चाहिँ कम्तीमा उसले चाहिँ ल पढेको भएदेखि त्यो कानुनी प्रक्रियाहरू, विधि, प्रोसेस, पद्धति चाहिँ उसले पुरा गर्थ्यो भन्ने आशय हो।
अथवा न्याय निरूपणको मर्म, होइन?
एउटा मर्म उसले बुझ्छ भन्ने आशयले त्यो सम्मानित सर्वोच्च अदालतबाट आएको हो। त्यो नभएमा चाहिँ कम्तीमा 3 महिनाको चाहिँ एउटा न्याय सेवा तालिम उसलाई प्रदान गर्नुपर्छ भन्ने चाहिँ आशयले फैसला भएको छ। त्यो मुताबिक अब धेरैले ल चाहिँ एडमिसन गरेर पढ्नु भएछ। मैले चाहिँ अब मेरो म्यानेजमेन्ट हो विषय र मैले अब आज मेरो तालिमको समापन छ। न्याय सम्बन्धी 3 महिना तालिम चाहिँ मैले पुरा प्राप्त गरिसकेको अवस्था छ। आज मेरो समापन भएर तालिमको प्रमाणपत्र ग्रहण गर्ने दिन छ।
ए भनेपछि तपाईँले एकाडेमिक रूपमा नपढे पनि तालिम मार्फत न्यायिक विषयको ज्ञान आर्जन गरिराख्नु भएको छ।
तालिम मार्फत चाहिँ त्यो ज्ञान आर्जन गरेर र तालिमको अनुभव मार्फत चाहिँ यसलाई गरिरहेको छ।
कति फरक हुँदो रहेछ न्यायिक तालिम लिइसकेपछि र अगाडि आफैले गरेको न्याय निरूपणलाई तुलना गरियो भने?
यो तालिम भनेको के हो भने एउटा हतियारलाई चाहिँ साँध लगाएर निखार्ने तिखार्ने विषय हो, उद्याउने विषय हो।
उद्याउने, होइन?
त्यसले पक्कै पनि आफ्नो कार्यस्थलमा, कार्यशैलीमा, कार्यक्षमतामा र सिप र कौशलतामा चाहिँ अभिवृद्धि गर्छ भन्ने मैले अनुभूति गरेको छु र त्यसले सहयोग पुर्याएको पनि मलाई अनुभूति भएको छ।
हिजो न्याय निरूपण गर्दै गर्दाखेरि कतै त्रुटि पनि गरेको छु भन्ने भित्रभित्र कतै अनुभूति त्यस्तो पनि दियो।
अब त्यो फिलिङ्स र न्यायिक मनले गर्नुपर्ने विषयहरूमा मैले त्रुटि गरेको अनुभूति छैन र प्रक्रियागत त्रुटिहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहेछन्, तर पनि अनुभवी कर्मचारीहरूको साथ र सहयोग अनि जिल्लामा त अब त्यसलाई सपोर्ट गर्नुको लागि सरकारी वकिलहरूसँगको सल्लाह, आफूलाई अझै पनि त्यसमा कुनै दुविधा र शङ्काहरू उत्पन्न भएमा माननीय जिल्ला न्यायाधीशहरूसँग चाहिँ हामीले श्रीमानहरूसँग परामर्श गर्न सकिने हुँदाखेरि त्यसमा अहिलेसम्म त्यस्तो त्रुटि भएको जस्तो मलाई अनुभूति भएको छैन।
प्रक्रियागत त्रुटिहरू हुन सक्छन्, होइन? परामर्श गर्न सकिन्छ। अब चाहिँ आत्मविश्वास चाहिँ बढ्यो होला, होइन?
त्यो त डेफिनेटली।
अब यता एकातिर तपाईँहरू आफू क्षमतावान भइराख्नु भएको छ, जिल्लाका संयन्त्रहरूलाई सञ्चालन गर्ने एउटा विधि अनि सञ्चालन गर्ने प्रक्रिया सिकिराख्नु भएको छ, आफूलाई निखार्ने तिखार्ने काम गरिराख्नु भएको छ। अर्कातिर कार्यालय रहन्छ कि रहँदैन, भोलिको भूमिका के हुन्छ भन्ने चिन्ता पनि छँदैछ। यो चिन्ताबाट चिन्तन पनि गरिन्छ र चिन्तनबाट निस्किने कुरा के हुन सक्छ? अब यो राख्नुपर्छ अथवा यसलाई हटायो भने कुनै अर्को विकल्प यस्तै संरचना अथवा यस्तो आवश्यकता स्थानीय तहमै पूर्ति गर्न सम्भव हुन्छ, के लाग्छ?
मलाई लाग्छ यो चाहिँ अब अहिले दुविधाको अलिकति डिलेमाको फेजहरू हो। मान्छेहरूमा एक खालको सुरुमा के पनि आयो भने अब नागरिकताको काम पनि स्थानीय तहलाई गएछ भन्ने तरिकाले आएपछि अब जिल्ला प्रशासन चाहिँदैन कि भन्ने खालको चाहिँ सन्देशहरू पनि गएको छ
राजधानी चाहिँ भनिसकेका छैन क्यारे होइन स्थानीय तहलाई?
भने त्यस्तो खालको कुरा आयो। तर नागरिकता पनि गएको होइन, सिफारिस मात्रै चाहिँ स्थानीय तहले गर्ने भनेको। त्यो सिफारिस गर्ने काम पहिले पनि स्थानीय निकायलाई दिएको थियो, त्यो अहिले स्थानीय तहलाई एज it is नै दिएको हो। र राजधानीको कुरा पनि चाहिँ जिल्ला प्रशासनलाई नै छ, सीमा व्यवस्थापनको कुराहरू छ, शान्ति सुरक्षाको चाहिँ लिडिङ गर्ने नेतृत्वदायी भूमिकाहरू छन्। अब जिल्ला तहमा नरहँदा, विषयगत क्षेत्रहरू नरहँदाखेरि त्यसलाई ग्यापलाई फुलफिलमेन्ट गर्नुपर्ने विषयहरू छ। कोअर्डिनेसन कसले गर्ने त? अब गाउँपालिकाले चाहिँ प्रहरी परिचालन गरेर त हुँदैन। अब नगरपालिकाले प्रहरी परिचालन जिल्लाभित्र टोटल्ली गर्न सक्दैन। शान्ति सुरक्षा नगर प्रहरी परिचालन गर्ने कुराहरू हुन सक्लान् भोलिका दिनमा।
उसले त नगर प्रहरी परिचालन गर्छ नि।
र जिल्लाभित्र शान्ति सुरक्षा समन्वय, अमन चयन कायम गर्ने, अनि शान्ति सुरक्षा भनेको विषय कस्तो हो भने एउटा फिलिङ दिने कुरा हो, जिल्लाभरि फिलिङ दिने कुरा चाहिँ विभिन्न सेक्टरहरू जिल्लाभित्रका चाहिँ गाउँपालिका नगरपालिकालाई दिएर त्यो जिल्लाभरिकोले चाहिँ शान्ति सुरक्षाको अनुभूति गर्न पक्कै पनि सक्दैन। त्यसलाई कोअर्डिनेटिङ भूमिका निर्वाह गर्ने, जस्तो शान्ति सुरक्षा भनेको कस्तो भने सेन्स अफ फिलिङ हो, एउटा स्टेट अफ बिइङ सेफ होइन, थ्रेटहरू छैनन्, म चाहिँ सेफ छु भन्ने खालको फिलिङ हो।
अथवा थ्रेटहरू आयो भनेदेखि तत्काल रेस्पोन्स गर्छ भनेर एउटा आत्मविश्वास भर्ने काम होइन।
त्यसलाई तत्काल रेस्पोन्स गरेर मिनिमाइज गर्ने कुरा हो। एउटा बच्चालाई स्कुल पठाउँदै गर्दा आमाले भरे बेलुका चाहिँ मेरो बच्चा फर्केर सकुशल घरमा आउँछ है भन्न सक्ने अवस्था, निर्धक्क भएर बस्ने अवस्थाहरू हो। ती कुराहरूलाई म्यानेज गर्नुको लागि, त्यो शान्ति सुव्यवस्थाहरू कायम गर्नुको लागि अनि फेसिलिटेटरको भूमिका निर्वाह गरिदिन, ग्यापहरू फुलफिलमेन्ट गरिदिएर कोअर्डिनेटरको भूमिका निर्वाह गर्न, एउटा मोनिटरको शान्ति सुरक्षाको नेतृत्वदायी भूमिका मोनिटरको भूमिका निर्वाह गरिदिन, त्यो चाहिँ त्यसका लागि चाहिँ जिल्ला प्रशासनको चाहिँ अहिले पनि औचित्य छ, अपरिहार्यता छ। तपाईँ हामीलाई मार्का पर्यो, पिर मार्का पर्यो, कसैले दबायो, कसैले होच्यायो भने तुरन्त अदालत गरेर चाहिँ त्यसमा न्याय पाइहाल्न सक्ने सम्भावनाहरू कतिपय ठाउँमा न्यून हुन्छ। त्यसलाई तत्काल निराकरण गर्ने कसले गरिदिन्छ त भन्दा सरकारको भूमिकाको रूपमा एउटा के अरे जिल्लामा सरकारको केन्द्रीय प्रतिनिधिको रूपमा चाहिँ उसैले चाहिँ निर्वाह रोल भूमिका निर्वाह गरेर आस्थाको केन्द्रबिन्दु भइरहेको अवस्था छ।
तर सिडिओको भूमिकालाई तपाईँले सकारात्मक रूपमा यसरी भनिरहँदाखेरि त्यही एउटा व्यक्ति एलडिओ भएर गयो भने अथवा जिसिए भएर गयो भनेदेखि उसले निर्वाह गर्ने भूमिका चाहिँ फरक, अनि त्यही व्यक्ति सिडिओ भयो भनेदेखि चाहिँ उसको सोचाइ, उसको शैली सम्पूर्णमा परिवर्तन आउने, अलिकति आफूलाई चाहिँ सुपेरियर ठाउँ के अरे रूपमा चाहिँ प्रस्तुत गर्ने अनि पब्लिकलाई पनि त्यही ढङ्गका रेस्पोन्सहरू गरिदिने, त्यो समस्या छ भन्छन् नि, त्यो किन हुन्छ?
त्यो यस्तो हो, इन्डिभिजुअल्ली बेसिसमा चाहिँ आफ्नो काम गरेर कार्यशैलीहरूमा फरक पर्ने कुराहरू होलान्, तर त्यो पदले दिएको जिम्मेवारीहरू जुन छन्, जस्तो यही व्यक्ति सिडिओ भएको व्यक्ति एलडिओमा गयो भने त्यो पदले के के भूमिकाहरू निर्धारण गरेको छ त्यो अनुसारको भूमिकाहरू निर्धारण गर्नु पर्यो। सिडिओको भूमिका शान्ति सुरक्षाको कुराहरू सवालमा अगाडि बढेर,
होइन, भूमिका त व्यक्तिले पाएको अनुसारको भूमिका निर्वाह गर्नै पर्छ, त्यसमा दुई मात्र।
तर फिलिङ्स चाहिँ अलिकति
तर त्यसमा के हो भने पब्लिकलाई गर्ने रेस्पोन्समा चाहिँ पहिला चाहिँ एकदमै सफ्ट हुने, एकदमै समन्वयकारी भूमिकामा रहन खोज्ने, अनि सिडिओ भइसकेपछि चाहिँ निर्देशनकारी अनि पब्लिकलाई सिधा रेस्पोन्स नगर्ने, अनि पब्लिकले आफ्ना गुनासोहरू जबरजस्त राख्न खोज्यो भनेदेखि पुलिस लगाइदिन्छु भनेर धम्क्याउने सम्मका त्यस्ता खालका चाहिँ प्रस्तुतिहरू हुन्छन् भनिन्छ नि।
त्यो अलिकति पहिलेको चाहिँ जुन बडा हाकिमको भूमिकाहरू थियो अनि त्यसैको लिगेसीसँग जोडिँदै आएर चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ अलिकति जुन रूपमा पुरातन तरिकाले पहिले काम कारबाहीहरू गरिरहेको थिए त्यो तरिकाले ढङ्गले मानिसहरूले बुझेका होलान्। तर अहिले आएको अहिलेको बदलिँदो परिवेशमा, अहिले लोकतन्त्र प्राप्तिपछि भनौँ, प्रजातन्त्र प्राप्तिपछि नै भनौँ, 46 साल पछाडि केही स्टेपहरू हेर्दै आउँदा चाहिँ मैले त्यस्तो खालको एउटा जुन डिक्टेटरसिप भूमिका निर्वाह गर्छ सिडिओले भन्ने खालको चाहिँ कुरा छ, त्यो चाहिँ मैले अनुभूति गरेको छैन। म 62 सालदेखि निरन्तर रूपमा गृह मन्त्रालयमा काम गरिरहेको छु। गृह मन्त्रालयको नीतिगत उसमा सहयोग पुर्याउँदै जिल्लाहरूका विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ स्थानीय स्तरमा काम गर्दै र अध्यागमन लगायतका विभिन्न कार्यालयहरूमा रहेर चाहिँ सेवा पुर्याउँदै आएको छु। यो अनुभूति मैले चाहिँ गर्न पाएको छैन र मलाई लाग्छ अब आगामी दिनमा आउने प्रमुख जिल्ला अधिकारीले यस्तो खालको चाहिँ जुन डिक्टेटरसिप छ त्यो तरिकाले त काम गर्ने शैलीले कहाँ गएर फत्ते हुँदैन जस्तो लाग्छ। तर पनि मैले के भन्न चाहन्छु भने जस्तो व्यक्तिगत रूपमा इन्डिभिजुअली त्यो डिफ्रेन्सेसहरू हुन्छन्, मैले अघि भनिसकेँ, एटिच्युडले फरक पर्छ होइन।
र व्यक्तिगत रूपमा पनि तपाईँ त्यस्तो हुनुहुन्न, त्यसरी बुझ्नु पर्ने।
एउटा पोजिटिभ एटिच्युड भयो भने उसले चाहिँ कसैले महसुस नगरेको कुराहरू चाहिँ पोजिटिभ कुराहरू महसुस गर्न सक्छ, इन्ट्यान्जिबल थिङ्सहरूलाई उसले महसुस गर्न सक्छ, र इम्पोसिबल कुराहरूलाई गेन गर्न सक्छ उसले। त्यो भएर पोजिटिभ एटिच्युड भएको मानिसहरू चाहिँ प्रजियोमा ल्याउनुपर्छ अथवा अनुभवी व्यक्तिहरूलाई निखारेर तिखारेर चाहिँ यसमा चाहिँ उनीहरूको दक्षता अनुसारले उनीहरूलाई चाहिँ रोलहरू दिनुपर्छ। ऊ चाहिँ प्रब्लम क्रिएटर होइन, प्रब्लम सुटरको रूपमा रहनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। तर पनि तपाईँले भन्दै गर्दा जस्तो लिगल कोएर्सिभ पावर भन्छ राज्यको, होइन, सरकारको लिगल कोएर्सिभ पावर चाहिँ युज गर्ने को हो त भन्दाखेरि जिल्लामा चाहिँ सिडिओ हो।
सिडिओ नै हो,
त्यो युज गरेन भने कतिपय पिरमारका परेका व्यक्तिहरूलाई कसैले दमन गरिरहेको छ भने उसलाई दमनकारीले छुट पाउने सम्भावना हुन्छ र उसले न्याय नपाउने सम्भावना हुन्छ।
दमनकारीले छुट पाउन सम्भावना
ती रेयर केसहरूमा कहिलेकाहीँ चाहिँ प्रमुख जिल्ला अधिकारीले सधैँ फेसिलिटेटर, सधैँ मोटिभेटर मात्रै भएर पनि हुँदैन। कहिलेकाहीँ त्यो राज्यले दिएको अधिकार, जुन कानुनले दिएको अधिकार प्रयोग गरेर लिगल कोएर्सिभ पावरको युज गरेर चाहिँ पीडित व्यक्तिलाई न्याय दिने कार्यमा पनि क्रियाशील रहनुपर्छ।
रहनुपर्छ। अब हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, हामी छोटो व्यापारिक विश्रामका लागि रोकिन्छौँ। विश्रामपछि सीमावर्ती जिल्ला रसुवाका सीमा नाका खोलिसकेपछिका चुनौतीहरू के छन् र त्यसमा व्यवस्थापनमा देखिएका जटिलताहरू र प्रमुख जिल्लाको अधिकारीको भूमिका कस्तो रहन्छ, त्यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुभएको छ रसुवाका प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्यौपाने। हामी प्रमुख जिल्ला अधिकारीको भूमिका र बदलिँदो परिवेश र संवैधानिक राजनीतिक परिवेशमा प्रमुख जिल्ला अधिकारीहरूले कसरी काम गरिरहेका छन् भन्ने सन्दर्भमा कुरा गरिरहेका छौँ। अब हामी रसुवातर्फ लाग्छौँ। रसुवामा सीमा नाका खोलिसकेपछि त्यसलाई व्यवस्थापनमा कस्ता चुनौतीहरू छन्, सँगसँगै सिडिओहरू पटक पटक सरुवा भइराख्ने अनि फरक फरक विभागबाट सिडिओ भएर जाने त्यो क्रमले कस्तो असर गर्छ त्यसमा जोडिन्छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा चाहिँ म सिडिओहरूको बारम्बार हुने सरुवा छ नि, गृहमन्त्रीको सनकमा अथवा अरू जिल्ला स्थित राजनीतिक दलका सिफारिसमा उहाँहरूका चित्त बुझाइ नबुझाइमा पनि सिडिओको सरुवा हुने गर्छ। यसले कस्तो असर गर्छ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भलाई लिएर चाहिँ?
अब यो पछिल्लो दिनहरूमा चाहिँ सरकार अस्थिर भइदिँदाखेरि चाहिँ त्यसको फाइदा उठाउँदै
एक वर्ष पनि नभइकन सरकार परिवर्तन हुने अनि सिडिओ पनि परिवर्तन भइहाल्ने।
सरकारहरू अस्थिर भए। अबका दिनमा चाहिँ त्यो हामीले छिटो छिटो सिडिओ परिवर्तन होला भन्ने हामीलाई लाग्दैन। अबका दिनमा स्थिर सरकार चाहिँ देशले प्राप्त गरिसकेको छ, जनताको अपेक्षा पनि स्थिर सरकार चाहियो भन्ने खालको अनुभूति भएर चाहिँ त्यो अभिमत प्राप्त भएको। त्यो अनुरूप पक्कै पनि अबका दिनहरूमा चाहिँ एउटा अनुभवी सिडिओ र यस क्षेत्रमा एकदमै क्रियाशील भएको, यो क्षेत्र बुझेको, पहिले गृह मन्त्रालयमा वा अन्तर्गत कार्यालयमा रहेर काम गरिसकेको, त्यो जिम्मेवारी चाहिँ सरकारको एउटा प्रतिनिधिको रूपमा जिल्लामा रहेर काम गर्न सक्ने हैसियत भएका व्यक्तिहरू चाहिँ जान्छन् भन्ने हामीले अपेक्षा गर्न सक्छौँ अबका दिनहरूमा।
अब अहिलेसम्मको ट्रेन्ड हेऱ्यो भने त कोही भूमि प्रशासन सञ्चालन गरिरहेको मालपोतबाट सिधै सिडिओ भएर गइरहेको पनि अवस्था छ। कसैले खालि सूचना आदान प्रदानका लागि समन्वय गरेको हुलाकबाट पनि सिडिओ भएर गइरहेको अवस्था छ। भन्सारमा ट्याक्स मात्रैमा कारोबार गरिरहेको मान्छे पनि सिडिओ भइरहेको अवस्था छ। त्यस्ता कुराले चाहिँ कस्ता जटिलताहरू आउँछन्?
अब यस्तो हो, यो सिडिओ भनेको अघि मैले भने फेसिलिटेटर, मोटिभेटर, रेगुलेटर, मोनिटर लगायतको विभिन्न भूमिकाहरू चाहिँ सिडिओले भूमिका निर्वाह समग्रमा एउटा कुशल प्रशासक खोजेको।
समग्रमा एउटा कुशल प्रशासक होइन,
सिडिओको पद भनेको त्यो कुर्सी भनेको चाहिँ एउटा मर्यादापूर्ण कुर्सी हो। त्यसमा कस्ता व्यक्तिहरू पठाउने भन्ने चाहिँ एउटा मन्त्रालयले चाहिँ त्यो तय गर्नुपर्छ, त्यसको क्राइटेरियाहरू निर्धारण गर्नुपर्छ। अनुभवी, तालिम प्राप्त, यसै क्षेत्रमा चाहिँ लामो समयसम्म काम गरेको, विगतमा उसको पर्फर्मेन्सहरू जिल्लाहरूमा कस्तो रहेको, ती कुराहरूलाई चाहिँ निर्धारण गर्नुपर्छ। त्यो कुर्सीले सिडिओको मर्यादालाई धान्दिने होइन, थेक्दिने होइन। त्यो सिडिओको भूमिकाले, कार्यक्षमता, कार्यकुशलता र दक्षताले त्यो व्यक्तिले त्यो कुर्सीको मर्यादालाई चाहिँ उच्च बनाउने खालको व्यक्तिहरू छान्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
त्यहाँ जाने व्यक्तिले चाहिँ जोगाउनु पर्छ।
र अर्को चाहिँ सिडिओले चाहिँ उसको लक्ष्य र उद्देश्यहरू के हुन्, के कामका लागि उसलाई पठाइएको हो होइन, त्यो अनुभूति सरकारको अनुभूति चाहिँ जिल्लामा दिन सक्छ कि सक्दैन, त्यस्ता व्यक्तिहरू चाहिँ चयन गरेर जानुपर्छ। न कि बाहिरबाट आउने बित्तिकै फ्याक्ट चाहिँ पजिएको भूमिकामा एउटा एक्सपेरिमेन्ट गर्ने भनौँ न, एक्सपेरिमेन्टको पद होइन। किनभने सिडिओले गर्ने भनेको के हो भन्दाखेरि सानो इस्युहरूलाई पनि ट्याकल गर्न सकेन भने त्यसले भयावह रूप लिएर चाहिँ जिल्लामा शान्ति सुरक्षा बिथोलिन सक्छ, त्यसबाट विकास निर्माणहरू प्रभावित हुन सक्छ। जनताले चाहिँ एउटा फिलिङ्स जुन सेक्योर फिलिङ हुनुपर्ने त्यो अनुभूति नगर्न सक्छ। त्यसले विभिन्न किसिमका समस्याहरू, जटिलताहरू निम्त्याउन सक्ने, त्यसले सीमावर्ती जिल्लाहरूलाई असर गर्न सक्ने यस्ता चाहिँ गतिविधिहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि एकदम त्यसलाई चाहिँ ट्याकल गर्न सक्ने प्रब्लम सुटर चाहिँ सिडिओ हुनुपर्छ, न कि प्रब्लम क्रिएटर सिडिओहरू हुनुपर्छ।
अबका दिनमा त्यस्तो होस् भन्ने कामना गरौँ होइन। अब राजनीतिक अस्थिरता पनि हट्ला अनि त्यो काम पनि होला।
अबका दिनहरूमा पक्कै पनि
अब चाहिँ तपाईँको अहिले कार्यरत रहेको जिल्ला रसुवाको विषयमा जाउँ। रसुवामा गएको भूकम्प, 72 सालको भूकम्पपछि एउटा चाइनासँगको महत्त्वपूर्ण नाका करिब बन्द भयो, त्यसपछि अहिले पनि सञ्चालनमा छैन। त्यसपछि अर्को नाकाको रूपमा चाहिँ रसुवागढी नाका मार्फत रसुवा जिल्ला चाहिँ एउटा सीमावर्ती मात्रै होइन कि त्यो एउटा महत्त्वपूर्ण नाकाको रूपमा विकास भएको छ। यो नाका थपिँदाखेरि प्रशासन सञ्चालनमा कतिको फरक अनुभूतिहरू हुने रहेछन्, कतिको चुनौतीहरू थपिने रहेछ?
यो म त रसुवा जिल्लामा गएको भूकम्प पश्चात नै हो। त्यति बेला तातोपानी नाका बन्द भइसकेर रसुवाको चाहिँ यो केरुङ–रसुवागढी नाका भनेर भन्छ, यसलाई चाहिँ यो सुचारू भइसकेको अवस्था थियो। तर विगतका दिनहरूमा हेर्दाखेरि जुन एउटा नाका चाहिँ सम्पूर्ण व्यवस्थित ढङ्गले सञ्चालन हुनुपर्ने त्यो हुन नपाइकन चाहिँ अकस्मात त्यो नाकालाई सञ्चालनमा ल्याउनु परेको अवस्था थियो नेपाल सरकारको तर्फबाट, किनभने चिनसँग अरू चाहिँ नाकाहरू चाहिँ सञ्चालन हुने अवस्था थिएनन् र चाइना सरकारले पनि चाहिँ केन्द्रीय नीति नै त्यो रहेछ, त्यो नाकालाई नै बढी प्रायोरिटी दिएर त्यसमा चाहिँ व्यवस्थित ढङ्गले इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गरेर लिएर जाने भन्ने उद्देश्य अनुरूप त्यो सञ्चालन भएको रहेछ। र यो एउटा वान बेल्ट वान रोड चाहिँ जुन कन्सेप्ट छ त्यो पनि त्यही नाका अन्तर्गत लिने भन्ने जुन कन्सेप्ट छ त्यसले पनि गर्दाखेरि यो नाकाको उज्जवल भविष्यहरू छन् र चिनसँग हुने व्यापारको ठुलो भोल्युम चाहिँ अहिले त्यो सेक्टरमा सर्दै गएको छ। पक्कै पनि चुनौतीहरू छन्, त्यो व्यापार व्यवसायीकरणलाई सहजीकरण गर्ने कुराहरू, मानिसहरूको आवागमनलाई व्यवस्थित गर्ने विषयहरू र ती नाकाहरू चाहिँ चल्दै गर्दाखेरि चाहिँ विभिन्न खालका अनलफुल एक्टिभिटिजहरू चाहिँ नियन्त्रण गर्ने कुराहरू हुन्छन्, तस्करीहरू नियन्त्रण गर्ने कुराहरू हुन्छन्। एक आपसमा चाहिँ दुई पक्ष बिचका समकक्षीहरू बिचमा चाहिँ समझदारी निर्धारण गरेर अगाडि लिएर जाने कुराहरू हुन्छन्। यी विषयहरू चाहिँ एकदम चुनौतीपूर्ण रहेको मैले महसुस गरेको छु।
त्यस्ता चुनौतीपूर्ण अवस्थाहरू पनि आएका छन् सम्झिन लायकका,
यस्ता चुनौतीपूर्ण अवस्थाहरू जस्तै अब त्यो नाकालाई सहज रूपमा सञ्चालन गर्नको निम्ति कस्तो भने रोडको अवस्था चाहिँ एकदमै दयनीय छ। तपाईँको काठमाडौँसम्म अथवा तराईसम्म त्यो नाका भएर चाइनाबाट आउने सामानहरू अथवा यहाँबाट निर्यात हुने सामग्रीहरू त्यहाँसम्म लैजानको निम्ति चाहिँ एकदमै डिफिकल्ट टेरियन भूभाग त्यस्तो भएको, हामीले पुरा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नगरिकन त्यो नाकालाई युज गर्नु परेको अवस्था लगायतले गर्दा चाहिँ रोड एक्सेसको एउटा डिफिकल्टिज छ। अरू चाहिँ नाकामा हुनुपर्ने जुन सुविधा सम्पन्न बिल्डिङहरू, कम्प्लेक्सहरू हुनुपर्ने पहिले भएको त भूकम्पले नष्ट बनायो, अब नयाँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनि नसकेको अवस्था छ।
बनि नसकेको अवस्था।
त्यो पनि चाहिँ टेन्डर भएर हवाको मुद्दा परेको अवस्थाले गर्दा कहिले बन्ने हो त्यो ठेगान छैन। त्रिपालमा रहेर चाहिँ सुरक्षाकर्मीहरू तथा अध्यागमन अधिकारीहरूले चाहिँ काम गरिरहेको अवस्थाहरू छन् र यसरी सेवा पुर्याउनु पर्दा र अत्याधुनिक प्रविधिहरूको प्रयोग गर्न नसकेको अवस्थाहरू, यी कारणहरूले समस्याहरू छन्।
यो
र म जाँदाखेरि चाहिँ अर्को के पनि देखिएको थियो भने 9 बजे त्यो राष्ट्रिय निकुञ्जको बाटो उपयोग गर्नुपर्ने रहेछ, पासाङ लाङ राजमार्ग राष्ट्रिय निकुञ्जमा पर्छ। 9 बजे नै बेलुका चाहिँ त्यो अवरोध भइसक्दाखेरि बेलुका चाहिँ 5 बजेसम्म माल छुटाइसकेको गाडीहरू, कन्टेनरहरू 9 बजे कतिपय क्रस गर्न नसक्दाखेरि त्यो राजमार्गबाट क्रस गर्न नसक्दा उनीहरूले राति नै त्यो ठाउँमा बिताउनु पर्ने अवस्था थियो। त्यसलाई चाहिँ मैले केन्द्रसँग समन्वय गरेर विभिन्न निकायहरूको पनि समन्वय पहलमा चाहिँ मन्त्रीज्यूहरूसँग पनि आएर सरसल्लाह गरेर चाहिँ 11 बजीसम्म खुलाइदिएपछि अहिले त्यो नाकामा गाडीको आवागमनको व्यवस्था चाहिँ एकदम सहज रूपमा चाहिँ भइरहेको अवस्थाहरू छ। मालवाहक कन्टेनरहरू अवरुद्ध भएर चाहिँ हामी कस्टमरहरूमा थप चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू चाहिँ त्यो छैन अहिले।
अब तपाईँ गृह प्रशासनमा 12 वर्ष बिताइसक्नु भएको छ होइन?
हजुर
12 वर्षको अवधिमा गृह प्रशासन तपाईँले बुझ्न, अब हुन त बुझाइ कहिले पनि कम्प्लिट हुँदैन, थप जान्नु आवश्यक होला, तर सामान्यत तपाईँको बुझाइ कमजोर छ भनेर मान्न मिलेन यो यति लामो अनुभवले पनि होइन?
हजुर,
देशभरि सिन्डिकेट हटाउन सरकारका कार्यक्रमहरू चलिरहेका छन्, रसुवाले चाहिँ सिन्डिकेटलाई आफै व्यवस्थापन गरिरहेको छ भनिन्छ।
त्यो बिल्कुलै छैन, त्यो गलत रूपमा बुझिरहेको हो। उहाँहरूको पहिले के थियो भन्दाखेरि रोड अवरोध हुने अवस्थाहरू थियो, रोडको चाहिँ चाइनातर्फ चाहिँ एकदमै म्यासिभ रूपमा चाहिँ डेभलपमेन्टको काम भइरहेको थियो। त्यति बेला चाहिँ के भयो भने उसले आधी घन्टा अथवा एक घन्टालाई मात्रै त्यो गाडीहरू छोड्थ्यो पहिले सुरु सुरुमा, र म गइसकेपछि त्यसलाई बरु तपाईँहरूको कामलाई कि दिउँसो कि बेलुका चाहिँ गर्नु पर्यो भनेर समकक्षीहरूसँग आफ्ना चाहिँ बोर्डरका उता चिनिया पक्षहरूसँग चाहिँ वार्ता गरिसकेपछि उहाँहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ बिहानदेखि लिएर बेलुकासम्म चाहिँ निर्बाध रूपमा गाडीहरूको आवागमन भइरहेको छ। यहाँबाट हिँडेको कुनै एउटा कन्टेनर, कुनै एउटा गाडी चाहिँ रसुवागढी नाकामाबाट केरुङ तुरुन्तै पुग्छ। कुनै गाडी रोकियो, कुनै गाडीलाई अवरोध भयो भने मलाई डाइरेक्ट मेरो 98512517 सिडिओको नम्बरमा कल गर्नुहोस्, तुरन्त त्यसलाई म कसैले रोक्यो भने त्यसलाई एक्सन लिन्छु भनेको छु। अहिले कुनै व्यवसायको गुनासो छैन, सबै व्यवसाय चाहिँ निर्बाध रूपमा जो जसले कन्टेनर हाल्नुहुन्छ, जसले ट्रक हाल्नुहुन्छ, यो त कम्पिटिसनको जमाना हो, जसले कम्पिट गर्न सक्छ कम्पिटिसनबाट चाहिँ हामीलाई कन्ज्युमरलाई पनि सस्तो मूल्यमा चाहिँ वस्तु तथा सेवाहरू उपभोग गर्ने वातावरण बन्छ।
तपाईँले यातायातको सिन्डिकेट त जोडिहाल्नुभयो, सिन्डिकेट यातायात क्षेत्रमा मात्रै छैन, व्यवसायीहरूमा पनि छ। तपाईँहरूले रसुवालाई सीमानाका बनाएर त्यहाँ चाहिँ एक किसिमको आयात निर्यातको केन्द्र भइसकेपछि अहिले पनि केरुङसम्म जानका लागि रसुवाका व्यवसायीलाई मात्र अनुमति दिनुहुन्छ। लोड अनलोडदेखि सम्पूर्ण अधिकार चाहिँ रसुवाले मात्रै पाइरहेको अवस्था छ। प्राथमिकता दिने एउटा कुरा होला, तर अरूले प्रवेशै गर्न पाउँदैन भनिसकेपछि त अर्को महासिन्डिकेट भन्दा हुने खालको काम त त्यहाँ भइरहेको छ नि, होइन?
अब त्यही त, यो एकदम विडम्बनापूर्ण छ। म रसुवा गएको चाहिँ कम्तीमा 2-3 दिनभित्रै मैले यहाँका वास्तविक समस्याहरू के के छन् भनेर बुझ्दाखेरि मेन समस्या मैले त्यो बुझेर मेरो प्रत्येक मिटिङमा एक नम्बर बुँदामा चाहिँ नेपालभरिको व्यक्तिहरूले केरुङसम्म निश्चित किलोमिटरसम्म भनौँ, केरुङसम्म विशेषतः वान डे पासको आधारमा आवत जावत गर्ने अधिकार दिनुपर्छ। यो अधिकार चाहिँ तातोपानी खासा चाहिँ जुन थियो त्यो रुट त्यति बेला चाहिँ प्रत्येक नेपाली चाहिँ त्यो पासको भरमा चाहिँ आवत जावत गर्न पाउँथे।
पाउँदै।
यहाँ चाहिँ किन यो जान नदिएको भनेर भन्दा चिनिया पक्षको चिनियाको इमिग्रेसनले के भन्छ भने उहाँहरू निरन्तर रूपमा हामी पोजिटिभ छौँ, हामी दिन तयार छौँ, तर हामी केन्द्र उसमा चाहिँ सरसल्लाह गरेर तपाईँहरूलाई जवाब दिन्छु भन्ने खालको उहाँहरूको कुरा हुन्छ। त्यसपछि मैले अनौपचारिक रूपमा चाहिँ एमएससीको चाहिँ काउन्सिलरसँग र भिसा सेक्सन चिफसँग पनि यो विषयमा कुरा गरेर भिसा सेक्सन चिफ उहाँ जिल्ला प्रशासनमा पुग्नुभयो, मसँग दुईचोटि चाहिँ उहाँसँग कुराकानी भयो यो विषयमा, यो विषय खोलाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग र गृह मन्त्रालयका चाहिँ अधिकारीहरूसँग पनि यो विषयमा चाहिँ कसरी अगाडि बढ्ने भन्दा पास सिस्टमलाई जसरी पनि लागू गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको कुरा रह्यो। त्यसै अनुसार हामी कुराकानी राख्यौँ, हामी यसमा पोजिटिभ छौँ। बरु सेक्युरिटीको कन्सर्न तपाईँहरूको के हो, तपाईँहरू चाहिँ सेक्युरिटी फिचर्स केही डेभलप गर्नुहोस्, त्यही अनुसारको पासहरू चाहिँ हामीलाई जिम्मा लगाइदिनुहोस् अथवा यो अनुसारको तिमी डेभलप गर भन्नुहोस्। त्यो सेक्युरिटीको कन्सर्नलाई चाहिँ हामी पनि एड्रेस गर्न पुरै तयार छौँ। हामी स्क्रिनिङ गरेर चाहिँ हामी ब्ल्याक लिस्टेड पिपुलहरूलाई चाहिँ पास दिन्नौँ, त्यो चाहिँ विश्वस्तता तुल्याउने हाम्रो जिम्मेवारी भयो। कम्तीमा केरुङसम्म जाने चाहिँ व्यवस्था मिलाउनुहोस् भन्दा यो तातोपानी र नेपाल बिचमा तातोपानीको लाई रोडलाई पर्मिट दिने सम्बन्धमा चाहिँ नेपाल र चाइना बिचमा एउटा छुट्टै एग्रिमेन्ट भएको छ, सबैलाई प्रवेश अनुमति दिने भन्ने। यो रुटमा चाहिँ त्यो खालको एग्रिमेन्ट भएको छैन। यो चाहिँ माथि केन्द्रीय लेभलबाटै दुई देशले चाहिँ पहल गरेर सुल्झाउने विषय हो, हामीले लोकल लेभलबाट सक्दैनौँ भन्ने खालको उहाँहरूको जानकारी प्राप्त भएको छ। त्यही अनुरूपको चाहिँ हामीसँग भएको मौखिक तथा लिखित सहमतिहरूको जानकारी हामीले गृह मन्त्रालयलाई चाहिँ उपलब्ध गराएका छौँ।
त्यसो भए हाम्रो जिल्ला प्रशासनले अथवा हाम्रो प्रहरी प्रशासनले त्यो कुरा प्रभावित पारिरहेको छैन, उता चिनिया पक्षले नै त्यसो गरिरहेको छ।
पक्कै पनि केन्द्रीय लेभलबाट पहल हुने छैन, हामी त एकदम त्यो जान दिनुपर्छ भन्नेमा छौँ। हो, त्यो नाकालाई त जति सक्दो मेरो चाहिँ के छ भने नेपालभरिको व्यवसायीले त्यहाँ कारोबार गर्छन्, नेपालभरिका लोडर जान पाउनु पर्यो, नेपालभरिका ड्राइभर जानु पाउनु पर्यो, अनि त्यसपछि अध्ययन अनुसन्धान गर्न जाने मान्छेहरू होलान्, उनीहरूलाई पनि सहज रूपमा चाहिँ उनीहरू जाने वातावरण बनाउनु पर्यो, अनि नै बिजनेस भोल्युम बढ्छ। यसलाई त अझै फ्लोरिस गरेर लिएर जानुपर्छ यो नाकालाई भन्ने चाहिँ मेरो उहाँहरूसँग त्यो कुरा राख्छु मैले।
तपाईँहरूले केन्द्रमा पनि त यो समस्या राख्नुभयो होला, किनभने अहिले तपाईँकै अहिलेको जानकारी अनुसार त चिनिया पक्षले नेपालमा सिन्डिकेट लागू गरिदिइराखेको छ।
अभियसली अब उनीहरूको बुझाइमा त्यो सिन्डिकेट होइन, उहाँहरूको पनि अब चिनिया पक्षको आफ्नै चासो हुन्छ, आफ्नो राष्ट्रिय नीति हुन्छ, सुरक्षाका चाहिँ रणनीतिहरू हुन्छन्, ती कुराहरूलाई आफ्नो चासोहरूलाई सम्बोधन गर्ने सन्दर्भमा चाहिँ एउटा राज्यले गर्ने उपायहरू हुन्, त्यो अवलम्बन गर्ने नीतिहरू हुन्।
त्यसलाई कसरी हामीले विश्वस्तता दिएर लिएर जान सकिन्छ, विश्वासमा लिएर अगाडि बढ्न सकिन्छ, त्यो निर्भर गर्छ। लोकल लेभलमा they are very convinced, but अब हायर लेभलमा चाहिँ त्यसलाई सुल्झाउने सन्दर्भमा छुट्टै एग्रिमेन्ट गर्नुपर्छ भने त्यो गरेर अगाडि बढ्दा उपयुक्त होला भन्ने मलाई लाग्छ।
भनेपछि तातोपानी नाका जस्तै गरी रसुवागढी केरुङ नाकालाई पनि व्यवस्थित बनाउने हो भनेदेखि कूटनीतिक तहबाट पहल थालिहाल्नुपर्ने जस्तो जरुरी देखियो होइन।
थालिहाल्नुपर्ने अवस्था देखिन्छ।
अब यस बिचमा नेपालमा राजदूत छन्, पहिलो कूटनीतिक निकाय भनेको त राजदूतावास नै हो। राजदूतावास यो राजदूतावास मार्फत एउटा प्रक्रिया अघि बढाएर अब यति बेलासम्म त त्यो कुरा अघि बढाउन सक्नु पर्थ्यो। या तपाईँ प्रमुख जिल्ला अधिकारीको हिसाबले जिल्लाबाट पहल पर्याप्त नभएको हो वा केन्द्रबाट चासो कम भएको हो, यसलाई कसरी बुझ्ने?
अब जिल्लाबाट पर्याप्त पहल महिनाको कम्तीमा एकचोटि चिनिया पक्ष र हाम्रो बिचमा मिटिङ भइरहेको हुन्छ र एक नम्बर बुँदामै मेरो चासो, पहिलो चासो भनेको सबै नेपालीले केरुङसम्म जान आवत जावत गर्नु पाउनुपर्छ। त्यो सिफारिस बरु इमिग्रेसन हुन्छ अथवा जिल्ला प्रशासन हुन्छ, तपाईँहरूलाई कुन अथोरिटीले चाहिँ यो उपयुक्त ढङ्गले काम गर्छ जस्तो लाग्छ त्यो अथोरिटीले अथवा हाम्रो नेपाल सरकारको नीतिअनुसार हामी त्यो जारी गर्छौँ, लाग्नुपर्छ भनिएको छु। अब यसै विषयलाई अझै चासो गर्न लिनको लागि मेरो चाहिँ लासा स्थित महावाणिज्य दूत चाहिँ गोविन्द कार्की हुनुहुन्छ, उहाँसँग पनि निरन्तर संवाद भइरहेको हुन्छ। उहाँसँग चाहिँ हिजो पनि अस्ति पनि दिनमा 3-4 पल्ट फोनमा कुराकानी भएछ। यसलाई लासाबाट पनि कुरा उठाइदिनु पर्यो, लासा स्थित चाहिँ चिनिया अधिकारीहरूसँग भनेर मैले कुरा गरेको छु। मेरा भएका माइनोटहरू उहाँसँग चाहिँ सेयरिङ गरेको छु मैले।
राजदूत पनि पूर्व मुख्य सचिव हुनुहुन्छ लीलामणि पौडेल, उहाँ पनि एक्टिभ मान्छे पनि हो।
भएका राजदूत पनि उहाँ हुनुहुन्छ, उहाँ यो विषयमा एकदम अवगत हुनुहुन्छ, एक्टिभ मान्छे हुनुहुन्छ।
त्यो एक्टिभनेस तपाईँको यहाँको पहलले चाहिँ नपुगे जस्तो लाग्यो।
र अनि कन्सुलेट उहाँ गोविन्द कार्कीज्यूसँग चाहिँ मैले कुरा गरेर अब यो 7 गते चाहिँ वैशाख 7 गते केरुङमा लासा स्थित अधिकारी हामी स्थानीय चाहिँ रसुवाका सुरक्षा अधिकारीहरू र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि लगायतको उहाँहरूको पनि त्यस्तै खालको प्रतिनिधि लगायतको एउटा मिटिङ बसेर पुनः यसलाई चाहिँ यी छलफलहरू अगाडि बढाउने भन्ने कुरा भएको छ। यो तुरुन्तै अब हामी अगाडि बढाउँछौँ। यस कार्यमा म निरन्तर लागिरहेको छु। मेरो एकमात्र चासो सबै नेपाली त्यहाँ जानु पाउनुपर्छ।
अब तपाईँको चासो तपाईँले ल्याएर आएर ब्रिफिङ गर्ने ठाउँ त गृह मन्त्रालय हो। गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कसरी कुरा गरिरहेको छ भन्ने सन्दर्भमा तपाईँसँग केही जानकारी आएको छ? तपाईँलाई हामीले यसो गरिरहेछौँ है भन्ने पहलबारे जानकारी दिएको छ?
यी विषयमा चाहिँ परराष्ट्र मन्त्रालय पनि एकपल्ट छुट्टै एउटा छलफल राखेको थियो, चीन पक्षसँग के के विषयहरू उठाउने भन्ने सन्दर्भमा त्यो फोरममा पनि चाहिँ कुरा भएको थियो एकपल्ट परराष्ट्र मन्त्रालयमै। र गृह मन्त्रालयले पनि अब चिनिया पक्षले चाहिँ के भनेको छ भने भिसा हामी भिसा चाहिँ दिन्छौँ, पासपोर्टमा भिसा लगाएर जुनसुकै नेपाली जाने वातावरण मिलाउँ भन्ने खालको उनीहरूको चाहिँ राय छ। हाम्रो चाहिँ होइन, त्यो लोडरले ड्राइभरले पासपोर्ट झिक्ने, सधैँ भिसा आउने लिन आउने रिन्यू गर्ने त्यो चाहिँ अलिकति प्र्याक्टिकल हुँदैन, यसलाई अलिकति लचिलो बनाएर पास सिस्टमै जाउँ भन्ने खालको चाहिँ हाम्रो मान्यता हो। र गृह मन्त्रालयको पनि त्यही मान्यता, परराष्ट्र मन्त्रालयको पनि त्यही मान्यता अनुकूलले चाहिँ मसँग कुराकानी भएको
भनेपछि यी तपाईँहरूले थालेका अभियानले सार्थकता पाउलान्, चाँडै सार्थकता पाउन् भनेर अपेक्षा गरौँ होइन।
पक्कै पनि।
अब यो सँगसँगै जोडिने भनेको चाहिँ आयात निर्यातका लागि काम गरिने सीमामा 24 घन्टा यातायात सेवा सञ्चालन हुने हो भनेदेखि त्यसले वेटिङ गर्नुपर्ने कुरा अनि त्यसपछि आयातका लागि आफ्नो आवश्यकता धान्ने कुरा, ती सबै कुरालाई चाहिँ सम्बोधन गर्थ्यो होला। तपाईँले नि भनिहाल्नुभयो 9 बजेलाई 11 बजे बनाउन सकियो, त्यसपछि बनाउन किन सकिएन? सुरक्षाको चुनौतीको कारण हो अथवा अरू के कारण हो?
यो राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ निश्चित लिमिटेड पिरियड चाहिँ तोकेर सवारी आगमन अनुमति दिने भनेर भनिएको थियो। त्यसमा चाहिँ वन पर्यावरण, त्यहाँ राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुहरूलाई कुनै पनि असर गर्नु हुँदैन भन्ने मान्यता अनुकूलले त्यो गरेको थियो। त्यो त्यति बेलाको ऐन, त्यो बेलाको कन्सेप्टमा चाहिँ तयार गरेको ऐन थियो। त्यो चाहिँ अब अहिले आएर चाहिँ हामी अन्तर्राष्ट्रिय सीमा नाका सञ्चालन गर्ने होइन, हाइवेको रूपमा चाहिँ त्यसलाई परिभाषित गर्दै लिएर जाने अनि सडक अवरुद्ध गर्ने चाहिँ उचित हुँदैन भनेर अब यत्तिका वर्षसम्म म जाँदा पनि नाका सुचारू भइरहेको थियो, तर त्यो पहल चाहिँ पर्याप्त भएको रहेनछ। म जाने बित्तिकै चाहिँ ल कति वर्षसम्म बनाउँदा चाहिँ यसलाई खुलाउन सकिन्छ त, तुरुन्त एउटा अभ्यास गरौँ न त, के असर पर्दछ यसको भनेर चाहिँ मैले कुराकानी गर्दाखेरि स्थानीय लेभलबाट मात्रै नसकेर म लगायतको एउटा डेलिगेसन टिमै हामी चाहिँ वन मन्त्रीज्यूलाई आएर, त्यति बेला शङ्कर भण्डारी चाहिँ वन मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई आएर भेटेर उहाँबाट चाहिँ डी साहबसँग कुराकानी गरेर स्थानीय लेभलसँग कोअर्डिनेसन गरेर चाहिँ 2 घन्टा थप्दाखेरि हुन्छ, 5 बजे छुटेको कन्टेनर कम्तीमा 9 बजे 10 बजेसम्ममा क्रस भइसक्छ भनेपछि 11 बजीसम्म बनाउन भनेपछि यो सुल्झेको अवस्था छ।
अब
अब यसलाई अझै बढाउनको लागि व्यवसायबाट माग आएमा यसलाई प्रयत्न गरेर हामी सरसल्लाह गरेर अगाडि बढाएर लिएर जाने।
अन्त्यमा छौँ। अब तपाईँको आफ्नै विभाग त होइन, तर पनि सडकको अवस्थाको कारणले गर्दाखेरि धेरै समस्याहरू छन्। अब त्यसलाई कालोपत्र बनाउने अथवा पर्याप्त विस्तार गर्ने कुरा चाहिँ कसरी सम्भव होला? तपाईँले स्थानीय स्तरबाट देखेको कुरा चाहिँ भन्नुहोस् छोटोमा।
अब यो जुन अहिले सञ्चालित रहेको पासाङ मार्ग छ, यो मार्गलाई हामीले स्तरोन्नति गरेर लिएर जान सक्ने सम्भावना धेरै ठाउँमा चाहिँ एकदमै जटिल भौगोलिक भूबनावट र पहिरो जाने सम्भावना रहेकोले एकदमै महँगो, खर्चिलो तथा अब यसमा प्रायोरिटी कम भएको जस्तो मैले अनुभूति गरेको छु चाहिँ सडक विभागको। तर यसलाई एउटा हदसम्मको मेन्टेन गरेर लिएर जानुपर्ने अवस्था छ। अब तल खोलाको तिरैतिर चाहिँ जुन यो बेतावतीदेखि खोलाको तिरैतिर चाहिँ स्यापुरसम्म निस्किने बाटो आर्मीले नेपाली सेनाले भनौँ, नेपाल सरकारकै कार्यक्रम नेपाली सेनाले चाहिँ अहिले ट्र्याक खनिसकेको छ डबल लाइनको ठुलो, त्यसलाई व्यवस्थित भयो भने अब त्यो व्यवस्थित हुने अवस्था छ, यो पक्कै पनि सहज हुनेछ।
अब त्यसलाई व्यवस्थित गर्यो भने व्यवस्थित हुन्छ। हस्, हामीलाई समय दिनुभयो। अझै कुरा गर्ने इच्छा हुँदाहुँदै समयको अभावले गर्दाखेरि यहीँ भिट मार्नुपर्ने भयो। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश सर, र नयाँ वर्षको पनि तपाईँ यो टेलिभिजन परिवार र सम्पूर्ण यो दर्शक महानुभावहरूलाई म शुभकामना दिँदै यसले नयाँ उमङ्ग, जोस र ऊर्जा प्रदान गरोस् भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि शुभकामना। आदरणीय दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।